पोहोर साल र अहिलेकोमा मार्केटमा चाहिँ तपाईँको माग अलिकति घटेको छ। अस्तिको परिस्थितिले गर्दा नि होला, त्यो तपाईँको जुन जेनजी आन्दोलन भयो नि त्यसले गर्दाखेरि मार्केटमा माल चाहिँ अलिक कम कटिरहेको छ। अनि जुन हामीले पहिला जुन चाहिँ मार्टमा दिन्थ्यौँ त्यो मार्टमा लगभग लगभग 50% नै कम छ अहिले। अनि स्थानीयहरूले चाहिँ तपाईँको मिलको चिउरा राम्रो भनेर धेरै जस्तो स्थानीयहरूले चाहिँ मिलमै किन्नुहुन्छ, त्यो कारणले नै होला मार्केटमा भन्दा मिलमा बढी व्यापार छ अहिले। मार्केट चाहिँ खाली खाली जस्तै हो, तपाईँको जुन मार्केटमा जान्थ्यो त्यसको आधी छ अहिले। मार्केटमा विश्वास कम छ मान्छेले, पर्सनल प्रफिट मात्र बढी हेर्ने होइन, तपाईँको सामानको क्वालिटी कस्तो छ, त्यो क्वालिटी मेन्टेन छ कि छैन, नाफा यो मात्र भयो भन्ने कुरो भएर नि उहाँहरूलाई विश्वास नलागेर मिल मिलाउने हो। तर मिलमा उहाँहरूले लाइभ आफैले हेरेर अनि चाखेर जे होस् एकचोटि होइन उहाँहरूले रेगुलर आइरहने ग्राहकहरू आउनु भएको धेरै जस्तो चाहिँ नयाँ भन्दा नि उहाँहरूले आफै उहाँहरूले अब सपोज तपाईँले दुई तिनजनासँग कुरा नि गर्नुभयो, उहाँहरूकै कुरा सुनेर आउने हो। मार्केटमा अब राम्रै देखेर आउनुभयो होला। अब मार्केटमा चाहिँ अब कस्तो भने तपाईँको प्रफिटेबल मात्र बढी भयो कि त्यो भएर नि होला सायद। मेन कुरो हाम्रो लोकल चिज घटेर गयो। मेन कच्चा पदार्थहरूदेखि लिएर सबै हाम्रो यो टाइजिन धानहरू लोप हुँदैछ होइन। अब कहिल्यै नपुगेको 100 रुपियाँ सुद्धा तिरेर किन्नुपर्छ अहिले टाइजिन धान, तै पनि पुग्दैन। अहिले यो सिजन लागेपछि झन् तपाईँको क्वालिटी, तपाईँको कच्चा पदार्थको क्वालिटी भन्दा नि कसरी कच्चा पदार्थ पुऱ्याइदिउँ भन्ने छ कि। अनि त्यसले गर्दाखेरि अलिक सामानमा अलिकति चिउरामा अलिकति कम्प्लेन आउनेहरू यिनले गर्दा चाहिँ प्रब्लम छ। अब हाइब्रिड धान धेरै लाउँछन्, टाइजिन धान हुँदैन। अनि यसले गर्दाखेरि स्वाद मिठो चाहिन्छ, ल पुरानो स्वाद खोज्छ मान्छेले, तर त्यस अनुसारको क्वालिटी वाला कच्चा पदार्थ धान छैन हामीसँग। अनि त्यसैलाई मेन्टेन गरेर अहिले त 2-4 दिन चलाउनलाई हुन्छ, सिजनलाई चाहिँ छ, अफ सिजनमा एकदम गाह्रो छ अहिले। त्यही भएर यो हाइब्रिड धानहरू भन्दा नि हाम्रो पहिलाकै पुरानै लोकल धानहरूमा अलिकति सरकारले फोकस गरिदिएर तपाईँ यसैलाई विकसित गरेर बिउ निकालिदिन सक्यो भने धेरै राम्रो हुन्थ्यो कि।
दसैँ चाडपर्वको लागि यहाँको ताजा एकदम राम्रो चिउराको लागि वर्षेनी यो मिलमा आउने गरेको छु। यो हाम्रो बजार व्यवस्थापनले गर्दा विगतभन्दा अहिले केही रुपियाँ त चिउरा अलि महँगै भएको छ। अब धानको मूल्य बढिसकेपछि पक्कै पनि मिलवालाले चिउराको मूल्य बढाउनु पर्ने हुन्छ, नत्र भने त्यो बजारको व्यवस्थापनमा समस्या पर्छ। अब मिलवालाले पनि दुई चार पैसा हुन्छ कि भन्ने हिसाबले आफ्नो उद्योग चलाइरहेको हुन्छ। अब हामी ग्राहकले चिउरामा महँगो भयो भनेर हामी चित्त दुखाउने ठाउँ छैन, किनभने मैले पनि भक्तपुरमा त्यहाँ धेरै प्रकारका चिउराहरू छन्, घर नजिकै चिउरा पसलहरू छन्, त्यहाँ अरू पनि मिलहरू छन्। म यही बाँसबारी, यही हाम्रो चाउडा नगरपालिका वार्ड नम्बर 7 को यही बाँसबारीको सरस्वती राइस मिलमा वर्षेनी आउने गर्छु कि यहाँको कुर्दा कुर्दैको ताजा चिउराहरू खाँदाखेरि हाम्रो स्वास्थ्यलाई पनि एकदम नराम्रो नहुने, स्वास्थ्यलाई साह्रै स्वास्थ्यवर्धक चिउरा, असर नहुने।
बिएनबी त मेरो मामा नि थियो यार, के।
अब कतिपय बजारको चिउराहरू चाहिँ अब चिसो हुनसक्छ, त्यसमा किरा परेको हुनसक्छ, अनि ओसिएको हुनसक्छ, मिसकट हुनसक्छ। अब टाइचिनको चिउरा भनेर हामी मूल्य तिर्छौँ, त्यसमा चाहिँ अरू लामा लामा त्यो हेटौँडे चिउराहरू, इन्डियन चिउराहरू मिसाएर चाहिँ हो यो टाइचिनको एक नम्बरकै चिउरा हो भनेर चाहिँ कतिपय साउजीहरूले बेच्ने गर्छन्। तर त्यो कुरालाई चिर्नको लागि म चाहिँ वास्तविक मिलमा आउँदा सक्कली चिउरा पाइन्छ भनेर यो मिलमा आएँ।
चिउरा एकदम राम्रो चिउरा पाउँछ, मिसावटी पाउँदैन। प्राइस पनि अहिलेको उसमा चाहिँ नि लगभग राम्रै छ।
अब उता बस्दा पनि हामी चिउरा लिन यहाँ आउँथ्यौँ र अब अहिले यता कटुन्जे हुँदा पनि हामीले धेरै सालदेखि यहाँको चिउरा खाइराखेका छौँ र चिउरा कसैलाई चाहियो भने थोरैदेखि लिएर धेरैसम्म क्वान्टिटीसम्म यहाँ पाइन्छन् र राम्रो ताइचुङको चिउरा यतैको लोकल धानको चिउराहरू पाउँछ, यहाँ राम्रो छ।
टाइटल लाने हो नि त।